झट्ट हेर्दा कुनै विकसित सहरको सडक जस्तो देखिने सुन्दर सडक र सुन्दर यी संरचनाहरू विदेशको नभएर तपाई हाम्रै प्यारो देश नेपालको रिङ्ग रोड हो। चाइना सरकारको आर्थिक सहयोगमा निर्माण भएको यो सडक अब निर्माणको अन्तिम चरणमा आइपुगेको छ भने निर्माण कार्य चलिरहेकै अवस्थामा हामीले यहाँको यो दृश्य लिएका छौँ। यहाँको यो सडक हेर्दाखेरि देशको विकासको मेरुदण्ड मध्येको एक सडकलाई मुख्य रूपमा किन लिइएको छ भन्ने कुरा पनि प्रष्ट हुन्छ। घन्टौँसम्म लाम हुने, धेरै बेर यात्रुहरू कुर्नुपर्ने र यो बाटो भनेपछि दिगदार लाग्ने यो सडक अहिले विकसित युरोप अमेरिकाको सडक जस्तै देखिएको छ। निर्बाध रूपमा सवारी साधनहरू चलिरहेका छन्। अहिले हामी आकाशे पुलबाट यो दृश्य लिइरहेका छौँ। आकाशे पुल समेत अपाङ्ग मैत्री आकाशे पुल रहेको छ। केही ठाउँमा निर्माणाधीन पनि छन्। अझ यो सडकको फाइनल पिच हुने काम चलिरहेको छ। ट्राफिक सिग्नलहरू राख्ने काम पनि चलिरहेको छ। पर्फेक्टली यो सडक अत्यन्तै उत्कृष्ट बन्दै गएको छ। कलङ्कीदेखि कोटेश्वरसम्मको यात्रा पार गर्नको लागि यात्रुले घन्टौँ समय बिताउनु पर्ने बाध्यता थियो भने अहिले सडक निर्माण पश्चात यो बाटो निकै नै छुटिएको छ। साथमा यहाँका स्थानीय बासिन्दाहरू धुलो र प्रदूषणबाट समेत मुक्ति पाएका छन्। यो रोडको विशेषता के हो भने यसको साइड साइडमा साना साना रोडहरू पनि तपाईँ देख्न सक्नुहुन्छ छ भने बीचमा स्पिड लेन र साइडमा लोकल गाडीहरूको लागि लेन बनाइएको छ। अझ पनि निर्माण कार्य चलिरहेको छ, तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। अन्तिम निर्माण कार्य चलिरहेको छ।
यो दृश्य बिहान पख लिएका हौँ, त्यही भएर पनि सडक एकदमै खुला छ, एकदमै पिक our जुन बेला सवारी साधनको अत्याधिक जाम हुने गर्दछ त्यो समयमा पनि यी सडकमा गाडीहरूको त्यति धेरै लाम बस्नु पर्दैन। कलङ्कीमा अन्डरपास निर्माणको कार्य पनि सम्पन्न भएको छ। अहिले त्यहाँबाट पनि गाडीहरू हिँडिरहेका छन्। त्यसैले पनि देशकै एउटा नमुना सडकको रूपमा यो सडक प्रसिद्ध छ। हामीले यस च्यानल मार्फत आदरणीय सम्पूर्ण दर्शकहरूलाई निर्माण कार्य सुरु हुँदादेखि बाटो अन्तिम अवस्थासम्म आइपुग्दा भएका सम्पूर्ण अपडेटहरू यहाँहरूलाई देखाएका छौँ। यहाँहरूले पक्कै पनि विदेशमा, देशमा जुनसुकै ठाउँमा रहने दर्शकहरूले पनि आफ्नो देशमा भइरहेको विकास यहाँबाट हेरेर केही भए पनि जानकारी लिनुभयो होला भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। यो आकाशे पुल पनि देख्न सक्नुहुन्छ यहाँहरूले, अपाङ्ग मैत्री बनाइदिएको छ। हामीहरू धेरैको आकाशे पुल प्रयोग गर्ने बानी त छैन, यसले ठुला ठुला दुर्घटना निम्तिएको पनि छन्, तर यो आकाशे पुलमा अपाङ्ग मैत्री बनाउने प्रयास गरिरहेको छ निर्माण पक्षले। यहाँहरू सम्पूर्णलाई आकाशे पुल प्रयोग गरी बाटो क्रस गर्नुहुन हाम्रो पनि अनुरोध रहेको छ। यहाँहरूलाई हाम्रो प्रस्तुति राम्रो लागेको छ भने यसलाई सेयर गरिदिनुहोला, च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।